स्वागत छ दर्शकवृन्द यहाँलाई वास्तु मन्थन कार्यक्रममा। वास्तु मन्थन कार्यक्रममा हामीले यहाँलाई वास्तुसँग सम्बन्धित रहेर वास्तुका विविध विषयमा जानकारीहरू गराउँदै आइरहेका छौँ। यहाँका जिज्ञासाहरू लिइराखेका छौँ। यहाँले पठाउनुभएका नक्साहरूको विषयमा हामीले अध्ययन गरिराखेका छौँ। यहाँले पठाउनुभएका नक्साको विषयमा अध्ययन गरिराखेका छौँ र सोसँग सम्बन्धित परामर्शहरू अथवा चाहिँ के गर्दाखेरि राम्रो हुन्छ भन्ने विषयमा यहाँलाई जानकारी गराउँदै आइरहेका छौँ। यसै क्रममा हामीले एउटा जिज्ञासा लिँदैछौँ र यो जिज्ञासा रहेको छ यादव सङ्ग्रौला कोटेश्वरबाट। उहाँले लेख्नुहुन्छ, यो जग्गामा घर बनाउन उपयुक्त छ कि छैन भनेर एउटा नक्सा पठाउनु भएको छ। यदि बनाउनु परेमा के कुरामा ध्यान दिनुपर्छ भनेर यहाँले स्क्रिनमा हेर्न सक्नुहुन्छ। यो एकदम अनौठो प्रकारको जग्गा रहेको छ। यो जग्गामा चार कोण रहेको छ, विशेष गरेर झन्डै झन्डै त्रिकोण यसलाई भन्न मिल्छ। देख्दाखेरि चाहिँ चार कोण रहेको छ। यसमा पूर्वतर्फ र दक्षिणतर्फ बाटो रहेको छ। सायद यो डट डट लाइन यहाँले दिनुभएको छ, बाटो त भन्नुभएको छैन, सायद यो पक्कै पनि बाटो हुनसक्छ। यो पूर्वको उत्तर पनि बाटो पर्छ र पूर्वको यता दक्षिणतर्फ पनि बाटो पर्छ र विशेष गरेर यो आग्नेय कोण चाहिँ नि पुरै बढेको छ र यो नक्सा हेर्दाखेरि ईशान कोण काटिएको छ। ईशान कोण पुरै आग्नेय कोणतर्फ आएर ईशान कोण एकदमै कमजोर भएको छ, यहाँले हेर्न सक्नुहुन्छ नक्सामा। र यसको विशेष गरेर दक्षिण पश्चिमको भाग चाहिँ नि बढेको छ यो नक्साको। र यसमा यहाँले भन्नुहुन्छ यो जग्गामा घर बनाउन उपयुक्त छ कि छैन भनेर यहाँले सोध्नु भएको छ। र यादवजी, यहाँले यो जग्गा लिएको कति भयो यहाँले अनुभव गर्नुहोला। यस्तो प्रकारको जग्गामा घर बनाउन त्यति उपयुक्त हुँदैन। यदि यहाँको स्रोत र साधनले भ्याउँछ भने यो जग्गामा घर नबनाउनु होला। अब यदि बनाउनु पर्ने आवश्यकता छ र बनाउनै पर्ने बाध्यता छ भने यसलाई यहाँले एकदमै सचेतपूर्वक यसको चाहिँ विश्लेषण गर्नुपर्ने हुन्छ। यसको जुन पश्चिमतर्फको कर्नरको भाग बढिराखेको छ यसलाई हटाउनु पर्ने हुन्छ। अगाडिपट्टिको जुन आग्नेय कोणतर्फ जुन भाग बढिराखेको छ, जुन न्यू ल्यान्ड भनेर चाहिँ यहाँले लेख्नुभएको छ, यो ठाउँ छोड्नुपर्ने हुन्छ। यसलाई अझै पश्चिमतर्फ जानुपर्ने हुन्छ र यसलाई चौकुना सेप बनाउनु पर्ने हुन्छ। सर्वप्रथम चौकुना सेप बनाएर बाँकी जग्गालाई कटाएर त्यो ठाउँमा यदि घर बन्न सम्भव छ, उपयुक्त घर बन्छ भने त्यस अवस्थामा बनाउनु होला, अन्यथा यो ठाउँमा घर नबनाउँदा उपयुक्त रहन्छ। हजुर दर्शकवृन्द, हामीले यादव सङ्ग्रौलाजीको विषयमा कुरा गऱ्यौँ। उहाँले हामीलाई जिज्ञासा पठाउनु भएको थियो, एउटा नक्सा पठाउनु भएको थियो कोटेश्वरबाट। यसै गरी हामी अर्को जिज्ञासातर्फ लाग्दैछौँ, अर्को पनि नक्सा नै लिँदैछौँ र यो नक्सा पठाउनु भएको छ मानध्वज थापा सिकागोबाट एउटा नक्सा पठाउनु भएको छ र उहाँ लेख्नुहुन्छ, यो फ्ल्याट किनेको 8 वर्ष भयो, वास्तु पनि मिलेको छ र काम गर्ने ठाउँ पनि नजिक छ भनेर यो फ्ल्याट किनेको छु। यो उहाँ चाहिँ वास्तुप्रति सचेत हुनुहुँदो रहेछ। यहाँले जुन जिज्ञासा राख्नुभएको छ त्यसअनुसार दाम्पत्य सुखमा धेरै अडचन आइरहन्छ, अन्य सबै कुराहरू ठिक छ, दाम्पत्य सुखमा समस्या किन आएको होला? नक्सा साथमा पठाएको छु, समाधानका उपायहरू के कस्ता रहन सक्छन् भन्नुभएको छ। धन्यवाद मानध्वजजी यहाँको जिज्ञासाको लागि। यहाँले जिज्ञासा पठाउनु भएको छ, यसमा यो नक्सा यहाँले चाहिँ स्क्रिनमा हेर्न सक्नुहुन्छ। ईशान कोणमा बाल्कनी छ, त्यस्तै आग्नेय कोणमा किचन छ, बेसिन उत्तरतर्फको लाइनमा छ, पूर्वतर्फको भागमा ओभन अथवा चाहिँ नि ग्यास हामीले देख्न सक्छौँ। यसमा लिभिङ रुम बैठक कोठा ईशान कोणमा रहेको छ, बेडरुम दुईटा छ, बेडरुम एउटा चाहिँ रहेको छ उत्तरतर्फको लाइनमा र अर्को चाहिँ नि वायव्य कोणतर्फ बेडरुम रहेको छ र यसमा टोयलेटको लाइन चाहिँ नैऋत्य र दक्षिणतर्फ छ। यहाँले भन्नुभएको छ दाम्पत्य सुखमा समस्या छ, अन्य कुराहरू ठिक छ तर दाम्पत्य सुखमा चाहिँ समस्या रहेको छ भनेर भन्नुभएको छ। यो घरको प्रवेशद्वार दक्षिणबाट उत्तरतर्फ रहेको छ, दक्षिणबाट उत्तर फर्किएर भित्र छिर्छौँ हामी। यो नक्सा अनुसार लगभग त्यति बिग्रिएको अवस्थामा छैन।
एकुरेट त होइन, तर त्यति बिग्रेको अवस्थामा मुख्य द्वार चाहिँ रहेको छैन सामान्य अवस्थामा। यहाँको जुन बेडरुम छ, बेडरुम यहाँले मास्टर बेडरुम भनेर छुट्याउनु भएको छ नि, यद्यपि एट्याच टोयलेट भएको हुनाले हामीले वायव्य कोणलाई मास्टर बेडरुम भनेर बुझेका छौँ। यसअनुसार वायव्य कोणमा मास्टर बेडरुम छ र यसको नैऋत्य कोणमा चाहिँ क्लोजेट र बाथरुम रहेको छ। वायव्य कोणको मास्टर बेडरुम अथवा चाहिँ वायव्य कोणमा मास्टर बेडरुम भएको अवस्थामा त्यस घरमा बस्ने व्यक्तिले घर परिवारको लागि बढी समय दिन सक्दैनन्। सायद यहाँको पनि यही समस्या हुनसक्छ, यहाँको यो नक्साको आधारमा हेर्ने हो भने। अन्य विविध कारण रहलान्, एउटा महत्त्वपूर्ण कारण भनेको यहाँले आफ्नो परिवारको लागि समय दिन पाउनु भएको छैन। यहाँको मास्टर बेडरुम वायव्य कोणमा छ। वायव्य कोणमा मास्टर बेडरुम भएको अवस्थामा बाहिरी काममा बढी व्यस्त हुनुपर्ने हुन्छ, परिवारको लागि समय कम हुन्छ। र वायव्य कोणमा मास्टर बेडरुम भएको अवस्थामा शङ्काको वातावरण पनि बढी सृजना हुन सक्ने सम्भावना बढिराखेको हुन्छ, जुन मैले यहाँलाई अघिल्ला एपिसोडहरूमा पनि भनेको छु। यहाँले हाम्रो कार्यक्रम कतिको हेरिराख्नु भएको छ। त्यसकारण यहाँले आफ्नो परिवारको लागि समय निकाल्नुहोला। परिवारको लागि समय निकाल्नु भयो भने यी समस्याहरू आफै कम हुँदै जान्छन्। र यहाँले बेडरुमलाई पूर्व सिरानी अथवा चाहिँ दक्षिण सिरानी गरेर सुत्नुहोला। पक्कै पनि यत्रो वास्तुको विषयमा यहाँ जानकार हुनुहुन्छ भने यो कुरा पनि तपाईँले पक्कै पनि मिलाउनु भएको होला। र मैले यहाँलाई भने यो बेडरुमको एउटा गुण अथवा चाहिँ अवगुण भनेको तपाईँ बाहिर व्यस्त रहनुहुन्छ, परिवारले कम समय पाउँछन्। यहाँले परिवारलाई समय कम दिएको कारणले गर्दाखेरि दाम्पत्य सुखमा चाहिने समस्या आएको हुनसक्छ। यो कुरालाई यहाँले ध्यान दिनुहोला। यहाँको बेडरुममा रोज क्रिस्टलको प्रयोग गरिदिनु होला। यसले केही सहज दाम्पत्य सुखको लागि गराउन सक्छ। हजुर दर्शकवृन्द, मानध्वज थापाजीको विषयमा कुरा गऱ्यौँ। उहाँले हामीलाई जिज्ञासा पठाउनु भएको थियो सिकागोबाट। दर्शकवृन्द, वास्तुसँग सम्बन्धित कुनै पनि जिज्ञासा रहेका छन् भने यहाँले हामीलाई पठाउन सक्नुहुन्छ। जिज्ञासा पठाउनको लागि वास्तु मन्थन एप्लिकेसन डाउनलोड गर्नुहोला। हाम्रो कार्यक्रम संसारको जुनसुकै कुनाबाट पनि हेर्न सक्नुहुन्छ, युट्युब मार्फत हेर्न सक्नुहुन्छ, हाम्रो वास्तु मन्थन एप्लिकेसन मार्फत हेर्न सक्नुहुन्छ र हाम्रो नियमित कार्यक्रम वास्तु मन्थन जुन कान्तिपुर टेलिभिजनमा बिहान 6:30 बजे आउँछ, यस मार्फत पनि यहाँले हेर्न सक्नुहुन्छ। कुनै पनि जिज्ञासाहरू छन् भने यहाँले हामीलाई पठाउन सक्नुहुन्छ र यदि नक्सा पठाउन सम्भव छैन भने जिज्ञासा र यहाँको जन्ममिति र समय पनि पठाइदिनु होला। यो जन्ममिति र समय चाहिँ हामीले किन भन्दैछौँ भने यदि यहाँले नक्सा पठाउन सक्नु भएन भने पनि यहाँको जन्मकुण्डलीको आधारमा कुन कुन स्थान यहाँको वास्तु अनुसार खराब रहन सक्छ, त्योसँग सम्बन्धित हेरेर त्यसका सल्युसनका उपायहरू के रहन सक्छन् भन्ने विषयमा हामी यहाँलाई जानकारी गराउँछौँ। यति भन्दै आजको समय लगभग सिद्धिसकेको छ। आउँदा दिनहरूमा वास्तुका थप नयाँ विषयवस्तुहरू, यहाँका जिज्ञासाहरू, यहाँले पठाउनुभएका नक्साहरू लिएर उपस्थित हुनेछौँ। बिदा चाहन्छौँ। यहाँहरूको आजको दिन मङ्गलमय बनोस्। मङ्गलम।